नमस्ते, म विष्णु साउ तपाईहरुको माझ म यस भिडियो मार्फत उपस्थित भइसकेको छु। लोकसेवा आइक्यू ट्रिक्स काउन्टिङ ट्रायंगलको यो तेस्रो पार्ट ल्याएर तपाईहरुको तेस्रो भाग तपाईहरुको माझ प्रस्तुत गर्दैछु। आजको यस भिडियोमा विभिन्न लोकसेवा आयोगमा सोधिने विभिन्न किसिमका प्रश्नहरू, आइक्यू काउन्टिङ ट्रायंगल सम्बन्धी प्रश्नहरूको बारेमा म तपाईलाई सोल्भिङ र विभिन्न ट्रिकहरूबाट तपाईलाई म सिकाउने कोसिस गर्नेछु। र यो टाइप नम्बर 7 लाई हामीले कम्प्लिट गरिसकेपछि लोकसेवा आयोगमा सोधिने इम्पोर्टेन्ट प्रश्नहरूको बारेमा तपाईलाई म सिकाउनेछु। जस्तै तपाईलाई मैले यहाँ देखाउन खोजिरहेको छु, यस्ता विभिन्न क्वेसनहरू छन् मैले अलरेडी निर्माण गरेका। यी क्वेसनहरूलाई कसरी सोल्भ गर्ने, यस्तै यस्तै किसिमका जति पनि तपाईहरूलाई लोकसेवा आयोगमा सोधिने क्वेसनहरू छ, त्यो सबै क्वेसनहरू चाहिँ मैले यहाँ निर्माण गरेका छु। तपाईलाई यो क्वेसनहरूको बारेमा तपाईलाई म सिकाउने छु। ओके, सबैभन्दा पहिला हामी टाइप नम्बर 7 को बारेमा, यो टाइप नम्बर 7 को बारेमा हामीले पढिसक्यो भने, तपाईले यो बुझिसक्नुभयो भने जस्तो सुकै क्वेसनहरू आए पनि हामीले सर्टकट ट्रिकबाट हामीले अगाडि बढ्न सकिन्छ। ओके साथीहरू, तपाईहरुलाई हाम्रो यो क्लास कस्तो लागिरहेको छ तपाईहरुले आफ्नो सुझाव सल्लाह दिँदै जानुहोला र तपाईले धेरैभन्दा धेरै सेयर गर्नुहोला। विभिन्न किसिमका लाइभ कार्यक्रमहरू पनि म तपाईहरुलाई निरन्तर पछि प्रस्तुत गर्नेछु। तपाईहरुसँग लाइभ क्लासमा पनि भेट्ने कोसिस गर्नेछु। मेरो एउटा प्रयास र तपाईहरुको साथसँगै अगाडि बढ्नेछौँ। यो लोकसेवा आयोगको ट्रिक सम्बन्धी काउन्टर ट्रायंगलको यो तेस्रो पार्ट तपाईहरुको माझमा छ। ओके, आजको यो टाइप नम्बर 7 मा हामीले टाइप नम्बर 1 2 3 4 5 6 सम्म कम्प्लिट गरिसकेको छु। तपाईले हेर्नु भएको छैन भने कृपया त्यो भिडियो पनि हेर्नुहोला र तपाईले सुझाव सल्लाह दिनुहोला र कमेन्ट गर्न नभुल्नुहोला। तपाईको कमेन्ट, लाइक, सेयर र सब्सक्राइबको माध्यमबाट नै हाम्रो हौसला बढ्नेछ, मैले तपाईलाई सिकाउने मौका पाउनेछु। भन्दै तपाईलाई आज यो टाइप नम्बर 7 मा म सिकाउँदैछु। सबैभन्दा पहिला कुनै पनि स्क्वायर बक्स होस् अथवा रेक्टेङ्गल बक्स होस्, आयतकार होस् या त घनाकार वस्तु, कुनै पनि फिगर होस्, त्यो फिगरमा बनेका ट्रायङ्गलहरू चाहिँ कसरी काउन्ट गर्ने भनेर सर्टकट ट्रिकबाट तपाईलाई म सिकाउनेछु। ओके, म यहाँ चाहिँ तपाईको के टुल्सहरूको प्रयोग गरेर तपाईलाई सिकाउने छु। सबैभन्दा पहिला यो चित्र नम्बर फर्स्ट फिगर नम्बर 1, यसलाई फिगर नम्बर 1 भनौँ। ओके, यसलाई figure number 1, this is figure number 2। Okay, यो 3, this 4, figure number 4। Okay, म यहाँ कि चेन्ज गर्छु यसलाई। सकेसम्म लोकसेवा आयोग तथा विभिन्न सरकारी जबहरूको लागि अप्लाई लिने दिइने इक्जामहरूमा आउने यो काउन्टर ट्रायङ्गलका सबै पार्ट्सहरू, सबै ट्रिकहरू तपाईलाई म सिकाउने छु। बेसिक लेभलबाट नै तपाईलाई मैले सिकाइरहेको छु आइक्यू ट्रिकका काउन्टिङ ट्रायङ्गल, यस्तै विभिन्न किसिमका स्क्वायरहरू पत्ता लगाउने, रेक्ट्याङ्गल पत्ता लगाउने, स्ट्रेट लाइन पत्ता लगाउने विभिन्न किसिमका आइक्यू ट्रिकहरू तपाईलाई कन्टिन्यू यस युट्युब च्यानलबाट प्रस्तुत गर्नेछु। तपाईहरूसँग लाइभ क्लासमा पनि भेट्ने कोसिस गर्नेछु। ओके, सबैभन्दा पहिला चित्र नम्बर 1 लाई हेरौँ हामी। यो चित्र नम्बर 1 मा तपाईलाई मैले चित्र नम्बर 1 देखाएको छु। चित्र नम्बर 1 मा हामीले यसलाई चाहिँ कसरी हामीले काउन्टिङ गर्ने, यसको ट्रिक चाहिँ के हो त? एउटा कुनै रेक्ट्याङ्गल होस् या त अथवा स्क्वायर बक्समा बनेका ट्रायङ्गलहरूलाई कसरी फाइन्ड आउट गर्ने त? ओके, त्यसमा चाहिँ तपाईले यसमा एउटा सर्टकट ट्रिक छ। तपाईले सर्टकट ट्रिक अनुसार के गर्नुहोस् भने तपाईले यहाँ 1 लेख्नुहोस्, 2 लेख्नुहोस्, 3 लेख्नुहोस्। ओके, म यहाँ सर्टकट ट्रिक मात्र तपाईलाई सिकाउन गइरहेको छु साथीहरू। तपाईलाई मैले यसलाई जर्नलाइजेसन तपाईँ आफै गर्नुहोला। तपाईँ सामान्य तरिकाले गर्नुभयो भने धेरै समय लाग्छ। ओके, मैले डाइरेक्टली सर्टकट ट्रिकबाट तपाईलाई सिकाइरहेको छु। तपाईँले यसरी लेख्नुहोस् 1 2 3 4, स्मल ट्रायङ्गल चाहिँ चारवटा छ। अब यो चारवटा छ भने तपाईँले चारलाई यो फोरलाई चाहिँ टूले मल्टिप्लाई गर्नुहोस्। एउटा बक्समा अथवा एउटा स्क्वायर बक्स होस्, रेक्ट्याङ्गल बक्स होस्, त्यसमा बनेका टोटल ट्रायङ्गलहरूको सङ्ख्या निस्किन्छ। अब हामीले फोरलाई टूले मल्टिप्लाई गर्नुहोस्, 4 into 2, 4 into 2, 8 triangle चाहिँ यसमा हुन्छन् साथीहरू। ओके, अब तपाईँले जर्नली चारवटा त तपाईँले देखिसक्नु भएको छ। चारवटा कसरी बन्छन् त? तपाईँलाई मैले यहाँ सामान्यीकरण गराउन खोजेँ, मैले एउटाको मात्र बनाउँछु तपाईँलाई। अब यहाँ हेर्नुहोस्, यसलाई हामीले यसरी दुईटा मिलेर बनेको कतिवटा छ त? एउटा बनेको छ। ओके, अब त्यसै गरी फेरि यताबाट यो मिलेर गर्नुहोस्, दुईटा छ। ओके, ठुलो ट्रायङ्गल, फेरि यो ट्रायङ्गल र यताबाट बनेको यो एकदमै लाइन राम्रो भएन। ओके, एउटा तपाईँले यहाँ बुझ्नुहोस्, अब मैले यहाँ डट पोइन्टबाट सिकाउँछु तपाईँलाई। यो एउटा डट पोइन्ट हेर्नुहोस्, यो डट पोइन्ट हेर्नुहोस्, यो कर्नर हेर्नुहोस् र यो कर्नर हेर्नुहोस्।
एउटा ट्रायङ्गल, बिग ट्रायङ्गल भयो। र त्यसरी नै तपाईँले यो कर्नर हेर्नुहोस्, यो कर्नर हेर्नुहोस्, यो कर्नर हेर्नुहोस्, दुईवटा भयो। ओके, फेरि यो कर्नर हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, तपाईँको कति छ? तिनवटा भएको छ। र एउटा, दुईवटा र यो तिनवटा कर्नर मिलेर एउटा बनेको छ भने टोटल चारवटा बिग ट्रायङ्गल, स्मल ट्रायङ्गल चारवटा बनेको छ, टोटल्ली 8। तपाईँले डाइरेक्टली के गर्नुहोस् भने 1 2 3 4 यसरी काउन्टिङ गर्नुहोस्। जुन लास्टको डिजिट छ तपाईँको 4 डिजिट, 4 डिजिटलाई 2ले मल्टिप्लाई गर्नुहोस्। तपाईँको स्क्वायर होस्, रेक्टेङ्गलमा, बक्समा भएका यसरी डायगोनलहरूले, विकर्णहरूले एक आपसमा काटेका छन् भने फेरि फिगर त हुन्छ, विभिन्न प्रकारको हुन्छ होइन, तपाईँले विभिन्न यस्तो इजी क्वेसनहरू त दिँदैन। ओके, यसरी हामीले यो बक्सको चाहिँ एन्सर चाहिँ पत्ता लगाउन सक्छौँ साथीहरू। ओके, त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ हल्का केही फरक छ 2 नम्बर चित्रमा, यो सेकेन्ड नम्बरको दोस्रो चित्रमा तपाईँले देख्नुहुन्छ केही फरक छ। यसमा पनि सेम त्यही ट्रिक अनुसार तपाईँले अगाडि बढ्नुहोस्। यो 1 हो, यो 2 हो, यो 3 हो। ओके, यसरी लेख्नुहोस् 4, यसलाई हामी 3 लेखौँ, यसमा 4 लेख्नुहोस्, 5 लेख्नुहोस्, यसमा 6 लेख्नुहोस्। अब तपाईँले भन्नुहोस् 6 छ भने 6लाई कतिले मल्टिप्लाई गर्ने? 2ले मल्टिप्लाई गर्ने साथीहरू। 6 2 जा 12 यसमा चाहिँ एन्सर हुन्छ साथीहरू। तपाईँले यहाँ 6 2 जा 6 2 जा 12 भनेर यसरी लेख्न सक्नुहुन्छ। यसलाई डाइरेक्टली हामीले सर्टकट ट्रिक भनेको कुनै पनि रेक्टेङ्गल अथवा स्क्वायर बक्समा यस्ता डायगोनलहरूले, यस्ता विभिन्न रेखाहरूले काटेको छ भने यसलाई हामी डाइरेक्टली काउन्ट गर्ने, 1 2 3 4 5 6 गरेर कतिवटा स्मल ट्रायङ्गल छ त्यो स्मल ट्रायङ्गललाई 2ले मल्टिप्लाई गर्यो भने टोटल्ली ट्रायङ्गलहरू आउँछ। ओके, तपाईँले यहाँ 12 छन् भन्ने कन्फर्म हुनुभयो। ओके, अब त्यसपछि अब थर्ड नम्बर फिगरमा हेर्नुहोस्, यो हामी एकदमै ट्रिक अनुसार हेर्दैछौँ। ट्रिक अनुसार अब तपाईँले त्यही अनुसारले तपाईँले यसको पनि एन्सर भन्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8वटा छ भने 8 2 जा 16 हुन्छ। क्लियर? ओके, हो यसरी चाहिँ तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ साथीहरू। ओके, अब चाहिँ हामीले अर्को क्वेसन छ तपाईँहरूलाई एकदमै यो 4 नम्बर क्वेसन, 4 नम्बर क्वेसन तपाईँले यो बुझ्नुभयो भने 4 नम्बर पनि त्यति अप्ठ्यारो छैन। यहाँ चाहिँ दुई दुईवटा चाहिँ स्क्वायर बक्सहरू छ, स्क्वायर बक्सभित्र बनेको छ। हेर्नुहोस्, एउटा सबैभन्दा पहिला तपाईँले हेर्नुहोस् यो ठुलो स्क्वायर बक्स हेर्नुहोस्, यो ठुलो स्क्वायर बक्समा यो बनेको भनेको यो 3 नम्बर फिगर जस्तै छ। यो ठुलो स्क्वायर बक्स हेर्नुहोस्, ठुलो स्क्वायर बक्समा कतिवटा बनेको हुन्छ यो जस्तै तपाईँले यहाँ लेख्नुहोस् अथवा तपाईँले यहाँ तपाईँले कन्फ्युज हुनुभयो भने यसरी लेख्नुहोस् 1 2 3 4 5 6 7 8वटा। ओके, 8वटा छ भने ठुलो बक्समा बनेका ठुला ट्रायङ्गलहरू कतिवटा छन्? 16 छन्। ओके, 8 2 जा 16, 16 8 भयो भने 6 2 8लाई 2ले मल्टिप्लाई गर्नुहोस्, त्यो रुल छ, हाम्रो ट्रिक छ, 16वटा भयो। अब यो भित्रको स्क्वायर बक्समा पनि हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चारवटा। ओके, 1 2 3 4 5 6 7 8वटा छ यसमा पनि, 8 2 जा 16, 16 16 कति भयो साथीहरू? तपाईँले यहाँ भन्न सक्नुहुन्छ, डाइरेक्टली गेस पनि गर्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ 32 एन्सर यसको भयो। ओके, यसरी नै तपाईँले जर्नलले लोकसेवा आइक्यू ट्रिक्स काउन्टी ट्रायङ्गलका यसरी तपाईँले चाहिँ यो ट्रिक चाहिँ यो बेसिक ट्रिक हो। तपाईँलाई यस्तो यति सजिलो क्वेसनहरू चाहिँ तपाईँलाई इक्जाममा आउँदैन, हल्का के एडभान्स आउँछ केही कुराहरू टाइप 1 2 3 4 5 6 7 सम्मको टाइपहरूलाई मिक्स गरेर तपाईँको लोक सेवा आयोग तथा विभिन्न आइक्यू प्रश्नहरू सोधिन्छ। अब जस्तै तपाईँलाई सोध्यो भने चाहिँ यो भित्र पनि फेरि एउटा यसरी बनाएको पनि हुनसक्छ। ओके, यसरी पनि दिन सक्छ, यो भित्र फेरि यसरी ट्रायङ्गल के अरे स्क्वायर बक्स बनाउँछ, यसरी तपाईँलाई यसरी जोइन गरेर फेरि यस्तो क्वेसन पनि दिन, एउटा भास्ट क्वेसन चाहिँ दिन सक्छ। अब ल हेर्नुहोस्, अब यसमा चाहिँ तपाईँको कति छ? 1 2 3 4 5 6 8 छ। 8 भने 8 2 जा 16, 16 प्लस गर्नुहोस्, टोटल्ली कति बन्छ त? 48 बन्छ। अब 32मा 60 फेरि प्लस गर्नु पर्यो। ओके, यसरी हामीले चाहिँ फाइन्ड आउट गर्न सकिन्छ साथीहरू। ओके, अब यसपछि हामीले नेक्स्ट ट्रिकमा, नेक्स्ट उसमा जानेछौँ हामी, नेक्स्ट स्लाइडमा। नेक्स्ट स्लाइडमा अब तपाईँले कस्तो किसिमले प्रश्नहरू इक्जाममा चाहिँ आउँछ त्यस्तो क्वेसनहरू, यो एउटा क्वेसन, यो क्वेसन धेरै पटक तपाईँहरूको इक्जाम हाम्रो लोक सेवा आयोगको तथा विभिन्न आइक्यू प्रश्नहरूमा सोधिसकेका छन् यी क्वेसनहरू। ती क्वेसनहरूलाई मैले टिपोट गरेर तपाईँलाई यो क्लासमा तपाईँलाई सिकाउने कोसिस गरिरहेको छु। ओके, सबैभन्दा पहिला क्वेसन नम्बर, यहाँ क्वेसन नम्बर छ find the numbers of triangles the given figure. या फिगरमा दिएका क्वेसनहरूको एन्सर निकाल्ने। यो फर्स्टको फिगर छ, तपाईँलाई यसलाई हामी ए भनेर लेखौँ। ओके, यसलाई ए फिगर छ, यो A number 1 number first number figure, यो 1 नम्बर लेखौँ। ओके, यो 1 नम्बर फिगरमा तपाईँले कसरी पोइन्ट फाइन्ड आउट गर्ने यो। ओके साथीहरू, 1 र 2 नम्बर, यसलाई हामी 3 नम्बर मानौँ। 3 नम्बर यसरी हामीले यसलाई अब यस्तो किसिमका क्वेसनहरू तपाईँको इक्जाममा आउन सक्छन्। यो लोक सेवा आयोग ट्रिक काउन्टिङ ट्रायङ्गल सम्बन्धी यो आइक्यू प्रश्नहरू तपाईँलाई इक्जाममा यसरी सोध्न सक्छ। ओके, तपाईँको आइक्यू टेस्ट पेपरहरूमा लोक सेवा आयोग तथा विभिन्न टिसिए जस्तै लोक सेवा आयोग, शिक्षा सेवा आयोग, विभिन्न कोही आइक्यू प्रश्नहरू सोधिने जुनसुकै इक्जाममा पनि तपाईँको भ्याकेन्सीमा यस्तो प्रश्नहरू पनि सोध्न सक्छ, इन्टरभ्यूमा होस् जुनसुकै पनि सोध्न सक्छ। ओके, तपाईँले अब हामी यहाँ 1 नम्बरको यो प्रश्नलाई हेरौँ। यो प्रश्नमा तपाईँलाई यसरी अप्सनहरू दिन्छ ए बी सी डी र चुज गर्नुपर्ने हुन्छ। तपाईँलाई टाइम भनेको 1 मिनट पनि हुँदा 1 मिनट हुन्छ। 1 मिनटमा हामीले कसरी फाइन्ड आउट गर्ने त यति ठुलो प्रश्नको? ओके, त्यसको लागि ट्रिकको आवश्यकता पर्ने हुन्छ साथीहरू। अब 2 नम्बरको पनि मैले अप्सन दिएको छैन, 3 नम्बरको पनि यसरी नै अप्सनहरू तपाईँलाई दिन्छ र तपाईँले नै फाइन्ड आउट गर्नुपर्ने हुन्छ। ओके, 1 नम्बरको प्रश्नको तपाईँलाई मैले जनरलाइजेसन गरेँ। हामीले जुन तपाईँको टाइप नम्बर 1 2 3 4 5 6 7 सम्म पढेका छौँ ती टाइपहरूको प्रयोग गरेर चाहिँ तपाईँले यसबाट हामीले सर्टकट ट्रिकहरूको प्रयोग गरेर निकाल्न सक्छौँ। ओके, सबैभन्दा पहिला हामी टाइप नम्बर 3बाट 2बाट हेरौँ, 1 फर्स्टबाट टाइप नम्बर 1बाट हेरौँ। तपाईँ 1 नम्बर टाइप नम्बर 1मा तपाईँले पढ्नुभएको थियो 1 + 2। हेर्नुहोस् यो ट्रायङ्गलमा हेर्नुहोस् है, 1 2 3 यो डट भएको यो पोइन्टमा हेर्नुहोस्। यो पोइन्टमा तपाईँले यस्तो एउटा ट्रायङ्गल बन्छ भने है, यस्तो एउटा ट्रायङ्गल बन्छ। जस्तै मैले यहाँ तपाईँलाई यसरी ड्र गरेँ, यहाँ 1 हुन्छ, यहाँ 2 हुन्छ। अब यो दुईटालाई हामीले के गरेका थियौँ त टाइप नम्बर 2मा, त्यो टाइप नम्बर 1 2 3 4 5 6 सम्म कम्प्लिट बुझ्नुभयो भने अनि मात्र यो सोल्भ गर्न सकिन्छ साथीहरू। तपाईँले त्यो भिडियो अनिवार्य हेर्नुहोला। ओके, बेसिक लेभलबाट तपाईँलाई सिकाउँदैछु यो भिडियोमा। ओके, अब यो 1 2 छ भने 1 + 2 गरेर टोटल्ली ट्रायङ्गल कति छ भनेर हामीले यो टाइप नम्बर 3मा 1मा नै पढिसकेका छौँ। यसमा चाहिँ 2 गरेर टोटल्ली 3 हुन्छ। ओके, यसरी काउन्ट गर्ने 1 2 1 र 2लाई के गर्ने त प्लस गर्ने, टोटल्ली 3 हुने रहेछन्। ओके, यसमा यो दुईटामा 3 हुने रहेछ। अब यस्तो प्रकारका कतिवटा ट्रायङ्गल छ, कतिवटा ट्रायङ्गलहरू छ त, एउटा यो छ, अनि फेरि यता हेर्नुहोस् एउटा ट्रायङ्गल यो छ। ओके, अनि फेरि तपाईँले यता हेर्नुहोस् एउटा दुईटा एउटा तिनवटा भनेको यो तिनवटा ट्रायङ्गल यता छ भने तपाईँले 3 × 3 गर्नुहोस्। ओके, 3 × 3 9वटा ट्रायङ्गल चाहिँ तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। ओके साथीहरू, अब त्यसपछि तपाईँले स्क्वायर बक्स पनि देखिरहनु भएको छ। यहाँ हेर्नुहोस्, स्क्वायर बक्स अथवा रेक्टेङ्गल बक्स होस्, तपाईँले यो टाइप नम्बर 6 जस्तो 7 नम्बर जस्तो देख्नु भएको छ। यहाँ हेर्नुहोस्, यो यसबाट एउटा बनेको छ, बनिरहेको छ। ओके, मैले यसलाई यसको साइजलाई सानो बनाएँ, ठुलो साइज भयो। तपाईँले यो बक्समा हेर्नुहोस्, यो बक्सबाट यो पोइन्टहरू बनेको यो बक्समा तपाईँले यो फिगरको बारेमा हामीले भर्खरै पढेका छौँ। ओके, अब यस्तो प्रकारको कतिवटा बक्स छ हेर्नुहोस्, यसमा कतिवटा बन्छ, 8वटा बन्छ। तपाईँले अलरेडी थाहा पाउनुहुन्छ 8वटा बन्छ। यो दुईवटा छ यस्तो भने तपाईँले यहाँ चाहिँ ए टू जा कति हुन्छ त साथीहरू, तपाईँले डाइरेक्टली लेख्नुहोस् ए टू जा 16, डाइरेक्टली हामीले यो मल्टिप्लाई गरिरहनु परेन, ए टू जा 16 भनेर तपाईँले यहाँ लेख्नुहोस्। ओके, अब चाहिँ तपाईँको हामीले जर्नली बुझिरहेको गरिरहेको कुराहरू चाहिँ सिद्धियो। अब तपाईँले हल्का दिमाग लगाउनु पर्ने हुन्छ। अब योभन्दा फरक र अन्य बाँकी रहेका कहाँ कहाँ के बनिरहेका छन् त त्यो पनि हेर्नुहोस् है। एक्ज्याक्टली यही हो भनेर यति नै हो भनेर हामीले कन्फर्म भएन। अब तपाईँले यहाँ चाहिँ यो फिगरहरू पनि हेर्नुभएको देखिरहनु भएको छ। यहाँ बिग फिगरहरू, बिग ट्रायङ्गलहरू, एउटा चाहिँ तपाईँले यहाँ म लेखिरहेको छु, एउटा यो पोइन्ट हेर्नुहोस्, यो पोइन्ट हेर्नुहोस् र यताको यो पोइन्ट हेर्नुहोस् है, यो पोइन्ट हेर्नुहोस्, यो पोइन्ट हेर्नुहोस्, यो पोइन्ट हेर्नुहोस्, यो पोइन्टमा पनि एउटा ट्रायङ्गल बनिरहेको छ। ओके, एउटा प्लस गरौँ। ओके, त्यसरी नै यहाँ पनि बनिरहेको छ, एउटा दुईटा तिनवटा पोइन्टहरू यो पनि ट्रायङ्गल बनेको छ, एउटा फेरि प्लस गरौँ। ओके, अनि त्यसपछि चाहिँ अरू चाहिँ कता बनिरहेको छ साथीहरू, तपाईँले हेर्दै जानु होला। अर्को चाहिँ एउटा यो पोइन्ट र एउटा यताको पोइन्ट र यताको यो पोइन्ट मिलेर पनि बनिरहेको छ। एकदमै ध्यान दिनु होला है यो पोइन्टमा पनि। यो फेरि 1 प्लस गर्नुहोस्। त्यसै गरी अर्को पनि यस्तै बनेको होला त, यो पोइन्ट, यताको यो पोइन्ट र यताको यो पोइन्ट मिलेर पनि बनिरहेको छ। हेर्नुहोस्, अब यहाँ एउटा फेरि भन्नु। ल अब सबैलाई प्लस गर्नुहोस्, 9 plus 16 25, 26, 27, 28, 29, totally triangle चाहिँ यो फिगरमा कति हुने रहेछन् त साथीहरू? 29 वटा हुने रहेछन् है। यसरी चाहिँ तपाईँले ट्रिक अनुसार फाइन्ड आउट गर्नुहुन्छ। अब यहाँ जनरली हामीले चाहिँ यहाँ क्यालकुलेसन गर्यो, तपाईँले क्यालकुलेसन भन्दा पनि तपाईँले जनरली कतिवटा ट्रायङ्गल छ, 1 2 3 छ, 3वटा ट्रायङ्गलबाट एउटा ठाडो रेखाले काटेको ट्रायङ्गलहरू छ, त्योलाई 3 भने 3 3 4 9 बन्छ। अनि तपाईँको 4 दुईवटा चाहिँ रेक्टेङ्गल बक्स मानौँ, रेक्टेङ्गल बक्सलाई डायगोनलले काटेको छ, डायगोनलले काटेको चाहिँ 8 दुना 16 भयो, 16 9 25, 25 अनि एउटा यो ठुलो, एउटा यो ठुलो 26, 27, अनि यताबाट बन्छ, यताबाट बन्छ, यो टोटल्ली 29वटा छ भनेर तपाईँले कन्फर्म थाहा पाउनुहुन्छ। जुन तपाईँले बेस कुराहरू टाइप नम्बर 1बाट 6सम्म 7सम्म तपाईँले बुझ्नुभयो भने, सिक्नुभएको छ भने यस्ता जुनसुकै फिगरहरू आओस्, जस्तै किसिमका फिगरहरू आओस्, तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। ओके साथीहरू, 1 नम्बरको बारेमा तपाईँलाई मैले क्लियरिफाई गरिसकेँ। अब 2 नम्बर हेर्नुहोस्, 2 नम्बरको पनि तपाईँको यो टाइप नम्बर 6 र टाइप नम्बर 7 र तपाईँको टाइप नम्बर 1 जस्तै छ, सेम यस्तै छ हेर्नुहोस्। ओके, हामीले सबैभन्दा पहिला हामीले अहिले नै पत्ता लगाइसक्यौँ, पहिला हामीले योभन्दा अगाडिको टाइप नम्बर 7मा तपाईँलाई सिकाएको थिएँ। यदि यो बक्समा छ भने यो पोइन्टमा हेर्नु होला, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट अनि यो पोइन्ट हेरेर तपाईँले के पाउनुभयो, एउटा रेक्ट्याङ्गल बक्समा अथवा स्क्वायर बक्समा यसरी काटिएका हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चाहिँ डायगोनल, चारवटा डायगोनलले काटेको छ। ओके, यस्तो छ भने हामीले कसरी निकाल्ने, 1 2 3 4 5 6 7 8वटा छ, 8वटा स्मल ट्रायङ्गल छ भने 8लाई 2ले मल्टिप्लाई गरिदिने 16 भयो। ओके, स्मल ट्रायङ्गलहरू यो स्क्वायर बक्सभित्र कतिवटा छ त, 16वटा छ, 16 लेख्नुहोस्। ओके, अब यो माथिको पनि हेर्नुहोस्, यति यो माथिको ट्रायङ्गललाई हेर्नुहोस् त, यो टाइप नम्बर 1 जस्तो छ है, यो टाइप नम्बर 1 जस्तो यो ट्रायङ्गललाई हेर्नुहोस् त, यो ट्रायङ्गललाई एउटा ठाडो रेखाले, एउटा भर्टिकल लाइनले चाहिँ काटेको छ, यो ठाडो रेखाले काटेको छ भने यो 1 हो, यो 2 हो। ओके, 1 2 लेखौँ, 2 प्लस 1 3, 3वटा ट्रायङ्गल त्यसमा नि बनेका छन्। हेर्नुहोस् कति भयो, 19वटा भयो। अब के 19 मात्रै एन्सर हो र अरू बनेका छैनन्? राम्रोसँग हेर्नुहोस् साथीहरू। ओके, तपाईँले अब यहाँनिर हामीले के गर्नुहोस् भने यो ठाडो लाइनले यो बिचको मिड पोइन्टसम्म पनि छोएको छ हेर्नुहोस्। अब यो मिड पोइन्टबाट यो यसो बनेका एङ्गल ट्रायङ्गलहरू छ त हेर्नुहोस् है, यो ट्रायङ्गल यो मिड पोइन्टबाट यताको पोइन्ट हेर्नुहोस् अनि यताको पोइन्ट हेर्नुहोस्, एउटा ट्रायङ्गल बनेको छ। ओके, ठ्याक्कै यसको अपोजिट पनि एउटा यताबाट बनेर यताबाट गएर यता पनि बनेको छ, यसरी चाहिँ बनेको छ साथीहरू। ओके, दुईवटा त्यो पनि बन्यो। ओके, हो, अब योभन्दा बढी चाहिँ बन्न सक्दैन, यसभन्दा अगाडि धेरै बन्दैन। अब यसमा टोटली कतिवटा बस्छ साथीहरू तपाईँको 21वटा भयो है। यस्तो फिगर आयो भने 21वटा हुन्छ भनेर तपाईँले कन्फर्म हुनुहोस्। कस्तो रहेछ त, एउटा बक्समा माथि छानो, घरको छानो जस्तो बनाइरहेको है, एउटा यो बक्स छ, आठ कोठे घर छ, घरमाथि एउटा छानो छ, छानोको चाहिँ बिचबाट यसरी चिरिएको छ भने तपाईँको 21वटा हुन्छ भनेर चाहिँ गर्नुहोस् है। यो चाहिँ छानोको चाहिँ यस्तातिर यतातिर ठ्याक्क घरसँगै मिलेको छ। अब यहाँनिर तपाईँको छानो बाहिर पनि आएको छ, यतातिर कुना कुना बाहिर आएको छ। हो, अब यस्तोमा कस्तो हुन्छ त, अब तपाईँले सबैभन्दा पहिला यो अगाडिको 2 नम्बर फिगर बुझ्नु भएको छ भने डाइरेक्टली एकदमै छिटो तरिकाले तपाईँले यहाँबाट फाइन्ड गर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब तपाईँले योलाई, यो मैले पोइन्ट दिएकोलाई हेर्नु होला, तपाईँले यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट भयो। हो, यतिलाई मात्र हेर्ने हो भने तपाईँले कस्तो देखिन्छ, 2 नम्बरको जस्तो देखिन्छ। 2 नम्बरकोमा कतिवटा छ त साथीहरू, तपाईँले 2 नम्बरमा त यस्तो घरको छानो एउटा सिधै घरको जस्तो छानो 21वटा हो भनेर बुझिराख्नुहोस्। 8वटा कोठाको दुईवटा छाना, घरको छाना चाहिँ एउटा घरको छानो घरको छानालाई नै काटेको भनेर बुझ्नुहोस्। फेरि नकाटेको पनि हुनसक्छ, यहाँ नकाटेको पनि दिन सक्छ, त्यसलाई पनि एकदमै ध्यान दिनु होला। ओके, तपाईँले अब 21वटा छ, 21वटा हामीले यो पहिलो फिगरमा पढिसक्यौँ। ओके, त्यो 21 भनेर सम्झिराख्नुहोस्। अब तपाईँलाई यहाँ चाहिँ यतातिर कुना पनि दियो, घरको छानाको तलैसम्म दिएको रहेछ। ओके, अब यहाँ चाहिँ पाली पनि रहेछ यतातिर, भनेको घरको एउटा छानाको घरको कोठाहरू पनि बनाउने रहेछ। ल भन्नुहोस्, अब यो कोठाले चाहिँ कतिवटा बनाउँछ त? अब तपाईँले हेर्नुहोस्, अब हेर्नुहोस्, एउटा त एउटा, एउटा दुईवटा त फिक्स भयो। ओके, अब यो दुईवटा चाहिँ फिक्स भइसक्यो, एउटा यहाँ छ, एउटा यता छ, फिक्स भयो। ओके, एउटा दुईवटा, दुईवटा प्लस गर्नुहोस्, दुईवटा प्लस गर्नुहोस्। ओके, अब योभन्दा अरू पनि बनेको छ साथीहरू, अरू चाहिँ के के बनेको छ हेर्नुहोस् त तपाईँले एकदमै राम्रोसँग हेर्नु होला। यो दुईवटा, एउटा बाहिरको एउटा बाहिरको, यो पनि बनिसक्यो, जोडिसक्यौँ।
23वटा त बन्यो। अब बाहेक अरू के बनेको छ साथीहरू, तपाईँ एकदमै राम्रोसँग ध्यान दिनु होला। अब यसमा चाहिँ यो पोइन्ट, यो पोइन्ट र यो पोइन्टबाट पनि बनिरहेको छ, हेर्नुहोस् है। यो म लाइनै तानेर तपाईँलाई देखाइदिन्छु, योबाट पनि बनेको छ। ओके साथीहरू, तपाईँलाई मैले यो 3 नम्बरको क्वेसनको बारेमा तपाईँलाई सिकाउँदै थिएँ। यसमा चाहिँ तपाईँलाई मैले यो 2 नम्बर भन्दा पनि तपाईँलाई एकदमै यो सर्टकट तरिकाले मैले तपाईँलाई सिकाउन खोजेको छु। यसमा चाहिँ तपाईँले मैले के ब्याकअप गरेँ। ओके, अब 21वटा भनेको तपाईँले 2 नम्बर फिगरबाट नै तपाईँले फाइन्ड आउट गर्न सक्नुभयो। ओके, जनरली तपाईँले बुझ्न सक्नुहुन्छ। ओके, त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ एउटा ट्रायङ्गल बनेको छ। यो ट्रायङ्गललाई यसरी हेर्नुहोस् तपाईँले, त्योभन्दा पनि तपाईँले यो यस्तो तरिकाले चाहिँ बुझ्दा तपाईँले एकदमै बेस्ट हुन्छ। यस्तो दुईवटा ट्रायङ्गल बनेको छ, यतातर्फ एउटा चाहिँ यताबाट यतातर्फ बनेको छ। यो दुईवटा ट्रायङ्गलमा यस्तो प्रकारको ट्रायङ्गल आउँछ भने टोटल कतिवटा ट्रायङ्गल बन्छन्, कतिवटा ट्रायङ्गल बन्छन्? हामीले यो टाइप नम्बर 1 जस्तै बन्यो, एउटा ट्रायङ्गललाई बिचबाट एउटा भर्टिकल लाइनले काट्यो भने टोटल कतिवटा ट्रायङ्गल बन्छ? 3वटा बन्छ भने कन्फर्म हामीलाई थाहा छ। 3वटा यहाँ बन्छ, 3वटा यहाँ बन्छ, टोटल कतिवटा बन्छ? 6वटा बन्छ। तर 6वटा चाहिँ एक्ज्याक्टली बन्दैन, किनभने यहाँ कमन अलरेडी यो पार्ट चाहिँ त अलरेडी आइसकेको छ। यो 1 हो, यो 2 हो, बट यो 2 भने यताको यो पार्ट चाहिँ टोटल 3 बन्छ है। यो एङ्गल ट्रायङ्गलमा चाहिँ 3 बनेको हुन्छ। यो 2 नम्बर पार्टलाई चाहिँ हामीले चाहिँ अलरेडी यो बक्ससँग चाहिँ काउन्ट गरिसकेको छौँ। त्यसैले चाहिँ योसँग एउटा 1 माइनस गर्नुहोस्, 1 माइनस गर्यो भने चाहिँ कति बन्छ यहाँ? 2 बन्छ। एउटा ट्रायङ्गल यो भित्र ट्रायङ्गलमा 2 बन्ने भयो है यो अवस्थामा। ओके, यो अवस्थामा कतिवटा छ त यो यस्तो ट्रायङ्गल? एउटा दुईवटा छ भने टोटल 2 2 जा 4, 2 यता बन्ने भयो, 2 यता बन्छ, 2 2 जा 4वटा बन्ने भयो, 4वटा 21सँग 4 प्लस गर्नुहोस्। त्यसपछि तपाईँहरूलाई मैले भनिरहेको ट्रायङ्गल छ, एउटा यताबाट यसरी जाने अनि यहाँबाट यसरी जाने, यो ट्रायङ्गललाई पनि एकदमै ध्यान दिनु होला। यो ट्रायङ्गल एउटा ट्रायङ्गल, यो ठ्याक्कै यसैको अपोजिट ट्रायङ्गल पनि छ यतातर्फ, यसरी पनि बनेको छ साथीहरू। तपाईँले यो ट्रायङ्गल पनि बुझ्नुहोस्। यो दुईवटा ट्रायङ्गल कतिवटा छ त? 2 ट्रायङ्गल छ। अब यो सबैले प्लस गर्नुहोस्, 21 प्लस 24 अनि त्यसपछि चाहिँ तपाईँले यसलाई 25 27। अब यसमा चाहिँ टोटल ट्रायङ्गलहरू कति हुने रहेछ साथीहरू? 27वटा। यसरी हामीले सजिलैसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एउटा घरको छानाको बाहिरतर्फ यसरी दुईवटा कुना आउँछ भने, एउटा यसरी काटेको छ भने तपाईँले सम्झिराख्नुहोस् 27 हो भनेर। अब यसमा चाहिँ 21 हो। ट्रिक चाहिँ तपाईँले थाहा पाइराख्नु पर्यो साथीहरू। अब यसै ट्रिक अनुसार तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। ओके, अब यसपछि चाहिँ हामीले अर्को चाहिँ यसको बारेमा अर्को क्वेसनहरू पनि छ तपाईँहरूको लागि। मैले धेरै क्वेसनहरू निर्माण गरेको छु। अब यी क्वेसनहरूको बारेमा तपाईँहरूलाई पनि सिकाउने छु। यस्तो क्वेसनहरू लोक सेवा आयोग सम्बन्धी इम्पोर्टेन्ट क्वेसनहरू हुन्। यस्तै किसिमका क्वेसनहरू तपाईँको इक्जाममा सोध्ने गर्छ त लोक सेवा आयोग तथा विभिन्न आयोग टेस्टको प्रश्नहरूमा। अब साथीहरू तपाईँहरूलाई यो क्वेसनहरू लोक सेवा आयोग सम्बन्धी क्वेसनहरूको अर्को नमुना पनि तपाईँहरूलाई मैले यहाँ चाहिँ मोडलहरू यस्तो किसिमको पनि आउन सक्छ भनेर मैले बनाएको छु। तपाईँले एकदमै राम्रोसँग हेर्नुहोला, यो ट्रिकहरू एकदमै बुझ्नु होला। तपाईँले बेसिक कुराहरू चाहिँ टाइप 7सम्म तपाईँले बुझ्नुभयो भने यी सबै कुरा, सबै फिगरहरू त्यसबाट बनेका सम्पूर्ण फिगरहरूको बारेमा तपाईँले सजिलैसँग फाइन्ड आउट गर्न सकिन्छ। ओके, अब यो क्वेसनलाई हामी हेरौँ। यो क्वेसनलाई तपाईँले यो क्वेसनलाई कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ, यसमा ट्रिक, यसमा भएका ट्रायङ्गलहरू कसरी हामीले फाइन्ड आउट गर्ने त? तपाईँले यो पिक्चरलाई हेर्नुहोस् है। यसरी नै कन्टिन्यू बनेका धेरै फिगरहरू हुन्छन्। धेरै फिगरहरूको तपाईँको एउटै बेस, तपाईँको टाइप नम्बर 1 र टाइप नम्बर 7बाट तपाईँले सबै पाउन निकाल्न सक्नुहुन्छ सर्टकट ट्रिकबाट। त्यसैको बेसको आधारबाट तपाईँले सबै बनाएका जुनसुकै क्वेसनहरू आए पनि तपाईँले गर्न सक्नुहुन्छ। ओके, त्यो बेसिक कुराहरू चाहिँ तपाईँले एकदमै बुझ्नुपर्ने छ साथीहरू। ओके, अब हामी यो लोक सेवा आयोगको यो यस्तो क्वेसनहरूलाई आयो भने कसरी गर्न सक्ने? ओके, हामीले जनरली यो फिगर यस्तो फिगर आयो भने कतिवटा हुन्छ भनेर हामीले गेस गरेका थियौँ त 8वटा भनेर। ओके, अनि यसमा 8वटा। ओके, 8 8 16वटा त हामीले जनरली त्यसरी नै फाइन्ड आउट गऱ्यौँ। ओके, अब अर्को ट्रिक छ, 16वटा मात्र एक्ज्याक्टली हुँदैन। यहाँ चाहिँ दुईवटा फिगरहरू जोड्यो भने यहाँ बिग फिगर, बिग ट्रायङ्गल पनि बन्छ। अब बिगवटा ठुलो ट्रायङ्गलहरू कसरी फाइन्ड आउट गर्ने त? हाम्रो टोटल्ली त 16वटा स्मल ट्रायङ्गल भए, यसमा टोटल 16 भयो। अब बाँकी रहेका चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्ने साथीहरू, तपाईँहरूले सजिलो ट्रिक अनुसार तपाईँले यो एउटा बेस छ, जस्तै मानौ यो ए छ, ओके, यो ए, यसलाई बी मानौ, यो सी, यो डी, यसलाई डी मानौ। एबी भन्ने बेसलाई, एबी भन्ने रेखालाई चाहिँ एउटा ठाउँमा चाहिँ यसलाई के भएको छ त, काटेको छ। यसलाई हेर्नुहोस् है, यहाँनिर चाहिँ कट भएको छ। बिसी सिडी भन्ने रेखालाई चाहिँ यस आधारलाई एक ठाउँमा काटेको छ। यो पोइन्टहरू चाहिँ कतिवटा छ हेर्नुहोस्। यो पोइन्टलाई कतिपटक काटेको छ, एक पटक। यहाँबाट तपाईँले यो चाहिँ टच भएको, यो बिचबाट एकचोटि काटेको छ भने यो एउटा पोइन्ट भयो, एउटा पोइन्ट, यो एउटा पोइन्ट। तपाईँले सजिलै पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। यो यसरी एउटा बनेको ट्रायङ्गल छ, ओके, यसरी बनेको ट्रायङ्गल, बिग ट्रायङ्गल भनेको यो ट्रायङ्गल हो, ओके। यसको ठ्याक्क अपोजिट तपाईँको डीबाट यसरी बनेर सीमा पुगेर सीबाट फेरि डीमा पुगेको एउटा ट्रायङ्गल छ। टोटल्ली टूवटा ट्रायङ्गल छ। तपाईँले मेन ट्रिक भनेको 8 दुना 16, अनि तपाईँले पोइन्ट कति छ, कर्नर, त्यो पोइन्ट जहाँ एउटा बेस लाइनलाई कतिपटक काटेको छ त्योलाई काउन्ट गर्नुहोस्, एक पटक दुई पटक, त्योलाई प्लस गर्नुहोस्। टोटल्ली कतिवटा भयो त, 18वटा ट्रायङ्गल चाहिँ यो फिगरमा पाइन्छ साथीहरू। ओके, यो चाहिँ तपाईँले इजिली यो ट्रिकबाट अब जुनसुकै जति जति यसरी मिलेका यसरी फिगरहरू आयो भने चाहिँ तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। ओके, यो अब नेक्स्ट फिगरमा तपाईँले हेर्नुहोस् र मैले तपाईँलाई 5 सेकेन्ड दिएँ, तपाईँले टाइप गर्नुहोस् कतिवटा चाहिँ यसमा ट्रायङ्गल पाइन्छ त। यो दोस्रो फिगरमा चाहिँ कतिवटा ट्रायङ्गल रहेछ नि, तपाईँलाई मैले 5 सेकेन्ड दिएँ, ओन्ली 5 सेकेन्ड तपाईँले टाइप गर्नुहोस् कतिवटा काउन्ट गरेर 5 सेकेन्डमा तपाईँले यसलाई काउन्ट गरेर निकाल्नु पर्ने हुन्छ। ल 5 सेकेन्ड तपाईँहरूको लागि, छिटो काउन्ट गरेर तपाईँले टाइप गर्नुहोस्। ओके साथीहरू, तपाईँको टाइम अप भएको छ। यसको एन्सर चाहिँ कति हुन्छ हेर्नुहोस् है। ओके, 8, यसमा 8, 8, अनि यसमा पनि 8, 8 दुना 16, 8 तिया 24। ओके, एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट, चारवटा पोइन्ट, 24 4 28वटा हुन्छन् साथीहरू। अब तपाईँले हेर्नुहोस् है, जस्तै हामीले फर्स्टको ट्रिक, फर्स्ट फिगरमा जस्तो ट्रिक गऱ्यौँ त्यो अनुसारले गर्नुहोस्। हेर्नुहोस् है, 8वटा एउटा बक्समा हुन्छ, यो बक्समा पनि 8वटा हुन्छ, यो बक्समा पनि 8वटा हुन्छ ट्रायङ्गल, 8 तिया 24वटा। अनि कतिवटा पोइन्ट छ यहाँ, एउटा, दुईवटा, 3, चारवटा, 24 4 28वटा। क्लियर? ओके, हो यस्तो ट्रिकबाट तपाईँले अझ योसँग जोडेका अन्य फिगरहरू जति लामो दिए पनि तपाईँले सजिलोसँगै यो ट्रिकबाट सजिलोसँग फाइन्ड आउट गर्न सकिन्छ साथीहरू। अब हामी अर्को एउटा क्वेसनमा जाऊँ, यो त्यसपछिको क्वेसनमा। अब यो क्वेसनलाई पनि तपाईँले त्यसै ट्रिक अनुसार यसो फाइन्ड आउट गर्नुहोस्, तपाईँले कसरी निकाल्न सक्नुहुन्छ। तपाईँलाई यस्तो यो क्वेसनको लागि 10 सेकेन्ड चाहिँ तपाईँहरूको लागि दिएँ, 10 सेकेन्डमा तपाईँले यसमा कतिवटा ट्रायङ्गल छ भनेर फाइन्ड आउट गर्नु साथीहरू। ओके साथीहरू, तपाईँको टाइम अप भएको छ। यसमा चाहिँ टोटली 29वटा ट्रायङ्गलहरू हुन्छ। अब 29वटा ट्रायङ्गल कसरी बन्छ त तपाईँले एकदमै राम्रोसँग हेर्नुहोस् है। अब यो एउटा बक्स छ, 8, दुईवटा बक्स, तिनवटा बक्स, 8 तिया 24 त त्यस्तै भयो है। हामी यहाँ 24 भनेर लेखौँ। ओके, यहाँ 24 भनेर म लेख्छु, 24 ट्रायङ्गल, स्मल ट्रायङ्गल भयो। ओके साथीहरू, अब त्यसपछि चाहिँ हामीले चाहिँ कटिङ पोइन्टहरू, हामीले जुन पोइन्टहरू यो हेर्नुहोस् है, यो एउटा छ, यो एउटा रेखालाई, यो रेखा यहाँबाट यो रेखालाई एउटा स्ट्रेट होरिजेन्टल लाइनलाई चाहिँ एक ठाउँमा काटेको छ, यता पनि काटेको छ दुई ठाउँमा। ओके, योसँग +2 गरौँ। ओके, +2 गरौँ। अब यहाँ चाहिँ तपाईँले यसमा पनि यो लाइनलाई पनि कतिपटक काटेको छ त, एउटा यताबाट यस्तो भएर यता काटेको छ र एउटा चाहिँ स्ट्रेट भएर काटेको छ। हेर्नुहोस्, कट गरेको छ भने यसलाई हामीले दुई पटक काउन्ट गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई दुई पटक काउन्ट गर्नुपर्छ। यो एउटा, दुईटा, यो दुईटा भनेपछि 2 भयो। कति भयो? 24 + 2 26 28। अब एउटा चाहिँ तपाईँले कुन गेस गर्नुहोस् भने एउटा हाम्रो 29 हुन्छ। 29 भनेको एउटा बिग ट्रायङ्गल पनि हुन्छ साथीहरू यसमा है। बिग ट्रायङ्गल भनेको यो पोइन्ट हेर्नुहोस्, अनि यताबाट सिधा आएको छ यो पोइन्ट हेर्नुहोस्, अनि एउटा यो पोइन्ट हेर्नुहोस्।
यो एउटा ठुलो ट्रायङ्गल बनेको छ, यसलाई पनि हेर्नु होला। यो एकदमै धेरै साथीहरूले धेरैले चाहिँ यसलाई कन्फ्युज भइन्छ यसमा। जनरली 28 लेखिन्छ, 28 होइन, यो ठुलो ट्रायङ्गल पनि छ त्यसमा, त्यसलाई पनि हेर्नुहोस्। अरू चाहिँ ट्रिकबाट हामी फाइन्ड आउट गऱ्यौँ। ओके, यसलाई चाहिँ हामी डाइरेक्टली सजिलैसँग तपाईँले यो सबभन्दा ठुलो ट्रायङ्गल बनेको छ यसरी। ओके, यसलाई हामी 1 भनेर लेख्न सक्छ। टोटल्ली 29 वटा ट्रायङ्गलहरू चाहिँ तपाईँले पाउनुहुन्छ साथीहरू। ओके, यसको एन्सर चाहिँ तपाईँको 29 हो। यसरी तपाईँले सर्टकट ट्रिकबाट तपाईँले फाइन्ड आउट गर्न सकिन्छ। 8 तिया 24, अनि कतिवटा पोइन्ट छ, एउटा दुईवटा, एउटा स्ट्रेट लाइन नै दुईचोटि काटेको छ भने दुईचोटि चाहिँ तपाईँले के गर्नुहोस् त, त्यसलाई काउन्ट गर्नुहोस्। चारवटा, 24 4 28 र एउटा ठुलो ट्रायङ्गल 29वटा, टोटल 29वटा ट्रायङ्गल यसमा पाइन्छ साथीहरू। अब हामी अर्को फिगरमा हेरौँ, यो लास्ट फिगर छ यसमा। ओके, लास्ट फिगरमा अब तपाईँले यहाँ गेस गर्नुहोस्। तपाईँलाई ल 15 सेकेन्ड तपाईँको लागि मैले यो क्वेसनको लागि दिएँ, 15 चाहिँ सेकेन्ड तपाईँको लागि। ल गर्नुहोस्, तपाईँहरूले टाइप गर्नुहोस्, तपाईँको एन्सर टाइप गर्नु होला। 15 सेकेन्डमा तपाईँले यसको एन्सर टाइप गर्नुहोस्, थिङ्किङ गर्नुहोस्, सोच्नुहोस् कति एन्सर रहेछ, छिटोभन्दा छिटो। ओके साथीहरू, यसको एन्सर हुन्छ 41। यसको एन्सर हुन्छ 41। अब हाम्रो 41 एन्सर कसरी हुन्छ त तपाईँले अब हेर्नुहोस् है, यसको एन्सर चाहिँ 41 हुन्छ। ल 41 कसरी हुन्छ तपाईँले यहाँ म सिकाउँछु तपाईँलाई। सबैभन्दा पहिला बक्स हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चारवटा, 8 4 जा 32, 8 4 जा 32, क्लियर? 8 4 जा 8 4 जा 32 भएको तपाईँलाई क्लियर छ होइन साथीहरू? Okay, this small triangle 32 वटा भन्यो, 32 वटा। ओके, यो मैले गरिरहनु पर्दैन, 30 वटा लेख्दा चाहिँ तपाईँले बुझ्नुहुन्छ। ओके, अब चाहिँ हामीले के हेर्ने त, एउटा स्ट्रेट लाइनलाई कति ठाउँमा काटेको छ त्यो हेर्नुहोस् है। यहाँ एकपटक काटेको छ, यता पनि एकपटक काटेको छ, दुई पटक है, यहाँ दुई पटक काटेको छ। अब तल हेर्नुहोस्, यहाँ चाहिँ कति पटक काटेको छ त, यहाँ एउटा स्ट्रेट लाइनलाई दुई पटक, यता एउटा यो लाइनले एउटा यो लाइनले दुईचोटि काटेको छ। यसलाई दुईचोटि काउन्ट गर्नुहोस्। यो 1, ओके, यो 1, यो चाहिँ 2, यो 2, अनि यस्तै तपाईँले यहाँ पाउनुहुन्छ, यता पनि दुईचोटि काटेको छ, 2, कति भयो? 1 1 2 2 4 6, 1 2 2 2 2 4 4 2 6 वटा यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, 6 प्लस गर्नुहोस् है, यो 32सँग 6 प्लस गर्नुहोस्। अब त्यसपछि चाहिँ हामीले अब यो हाम्रो कति भयो, 38 भयो, 41वटा एन्सर यसको एन्सर हो। अब तपाईँले अर्को के गर्नुहोस् भने, अब हामीले यसमा चाहिँ तपाईँको एउटा ठुलो ट्रायङ्गल चाहिँ पाउनु भएको थियो तपाईँले यहाँ यस्तो ट्रायङ्गल। अब त्यस्तो ठुलो ट्रायङ्गल छ कि छैन यसो हेर्नुहोस्। एबी जस्तै मानौँ, यो ट्रायङ्गल हेर्नुहोस् है, यहाँबाट जस्तै मानौँ यसलाई ए मानौँ, ओके, ए बी अनि यो सी हेर्नुहोस्, एबिसी भन्ने एउटा ट्रायङ्गल छ। ओके साथीहरू, यो तपाईँले यहाँ पाउनुभयो एउटा एबिसी भन्ने triangle. Okay, ABCD plus 1 plus गरौँ। त्यसपछि तपाईँले अर्को पाउनुहुन्छ सेम त्यस्तै गरी अपोजिट तरिकाले हेर्ने हो भने तपाईँले यहाँ एबिसीसम्म भयो, यहाँ तपाईँले डी लेख्नुहोस्, ओके डी, यहाँ लेख्नुहोस् ई, ई, अनि यता लेख्नुहोस् एफ। हेर्नुहोस् त, डिइएफ भन्ने एउटा ट्रायङ्गल छ सबभन्दा ठुलो, 1 प्लस गर्नुहोस्। ओके, अझ फेरि एउटा छ, अब तपाईँको 40 भयो है, 41 हुनुपर्ने एउटा फेरि छ। तपाईँले हेर्नुहोस् एबाट आउँदा आउँदा तपाईँको यहाँनिर यसलाई ओ मानौँ, ओके, यसलाई ओ मान्यो भने एओएफ भन्ने छ। हेर्नुहोस् एओएफ, यो पनि एउटा ठुलो ट्रायङ्गल छ। हेर्नुहोस् है, एकदमै दिमाग गर्नु ध्यान दिनु होला। ओ टोटल्ली अब कति हुन्छ त, 41वटा हुन्छ साथीहरू। एकदमै ध्यान दिनु होला, यस्ता ट्रायङ्गलहरू चाहिँ धेरै पाइन्छ। मेन भनेको तपाईँले फाइन्ड कसरी गर्ने, सबैभन्दा पहिला बक्स काउन्ट गर्ने, 8 4 जा 32, 8 4 जा 32 पछि त्यसपछि पोइन्ट कुनै एउटा स्ट्रेट लाइनलाई कति ठाउँमा काटेको छ त्यो काउन्ट गर्नुहोस्, सजिलो हुन्छ। 1 2 अनि 2 यता 2 यता भनेपछि 6 भयो है, टोटली 6 भयो, 38 भयो।
अब बाँकी रहेका त्यसपछि सोच्नुहोस् कि ठुलो ट्रायङ्गलहरू पनि छ कि छैन, यसो गेस गर्नुहोस्। यताबाट यसरी बनेको छ, बिए बिए बिसी बनेको छ, अनि डिइएफ बनेको छ, अनि तपाईँको एओएफ पनि बनेको छ। टोटल्ली 41वटा हाम्रो के हुन्छ साथीहरू, एन्सर हुन्छ। यो फिगरमा 41वटा ट्रायङ्गलहरू छन्। ओके, यसरी हामीले सजिलैसँग फाइन्ड आउट गर्न सकिन्छ साथीहरू। अब हामीले एउटा नेक्स्ट क्वेसन तपाईँहरूको लागि म यहाँ प्रस्तुत गर्दैछु। नेक्स्ट क्वेसन यस्तै एउटा जिके क्वेसन तपाईँहरूको लागि। योभन्दा माथिको क्वेसनलाई मैले यसमा बिर्सिएँ। यो क्वेसनलाई हेर्नुहोस् है, यो 3-4 नम्बर क्वेसन, यताको यो 4 नम्बर क्वेसन हेर्नुहोस्। यो 4 नम्बर क्वेसनमा कतिवटा ट्रायङ्गल छ साथीहरू, अब हेर्नुहोस् है। यो एकदमै ट्रिक अनुसार तपाईँलाई म सिकाउन गइरहेको छु यो ट्रिक। ओके, यो ट्रिकमा यस्तो किसिमको आयो, हेर्नुहोस् है। यो यताको यो बक्स र यो बक्समा हल्का फरक छ, हेर्नुहोस् है। यो माथिको 1 नम्बरको यी बक्सहरू तपाईँले हामीले टाइप नम्बर 7 मा भएको यो बक्स र त्यो बक्समा के हल्का फरक छ है, तर गर्ने एउटै ट्रिक, त्यसै ट्रिकबाट हामीले नै यो गर्ने हो। ओके, ल यो क्वेसनलाई हामी सोल्भ गरौँ। ओके, यसलाई कसरी सोल्भ गर्ने त साथीहरू हेर्नुहोस् है। 4 नम्बर यो फिगरलाई यस्तो फिगर आयो भने कसरी गर्ने। ओके, अब यसमा चाहिँ कतिवटा बक्स छन् पहिला हेर्नुहोस्। यो 8 म डाइरेक्टली काउन्ट गरेँ, यो एउटा बक्स छ, यता यो एउटा बक्स भयो है। यसलाई राम्रोसँग हेर्नुहोस्, यो डट गरेको एउटा दुईवटा तिन चारवटा कुना मिलेर एउटा बक्स बन्यो है। यो एउटा बक्स बन्यो, यताबाट एउटा बक्स बन्यो, दुईवटा बक्स। ओके, अब यताबाट एउटा बक्स बन्यो, तिनवटा बक्स, एउटा यताबाट बन्यो चारवटा। 8 4 32 त त्यतिकै भयो साथीहरू। ओके, 32वटा ट्रायङ्गल क्लियर छ यसमा। ओके, 32वटा छ। अब चाहिँ बाँकी रहेका हेर्नुहोस्, बाँकी रहेका अरू कहाँ कहाँ के के छ हेर्नुहोस् है। अब डाइरेक्टली 32वटा छ भने एउटा यहाँनिर यो पोइन्टलाई तपाईँले डाइरेक्टली यसरी पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो डाइरेक्टली यसरी पनि फाइन्ड आउट गर्नुहोस्। यो बिचको पोइन्टलाई, यो पोइन्टलाई हेर्नुहोस्, यो पोइन्टलाई कति पटक काटेको छ, कति पटक काटेको छ हेर्नुहोस् है। यहाँ चाहिँ कति पटक काटेको छ, 4 पटक। यो स्ट्रेट लाइनले चारवटा, एउटा माथिबाट आएको छ, यताबाट आएको छ, यता यो डायगोनलले काटेको छ, यो एउटा डायगोनलले काटेको छ भने टोटल्ली कतिवटा छ त, 4 छ। 4 भनेपछि 1 2 3 4 5 6 7 8वटा ट्रायङ्गल बनेको छ है। त्यसैले हामीले 8वटा यससँग प्लस गऱ्यौँ, यहाँ 8वटा ट्रायङ्गल बन्छ साथीहरू है। यो एकदमै ट्रिक राम्रोसँग गर्नु होला। तपाईँ डाइरेक्टली जर्नलले भित्रको 1 2 3 4 गरेर पनि 8 लेख्न सक्नुहुन्छ। अथवा चारचोटि काटेको छ, यो मिड पोइन्टलाई चारचोटि काटेको छ भने 4 4 2 जा 8 गर्नुहोस्। ओके, 4 2 जा 8, अथवा यो भित्रको बक्समा पनि 8वटा बनेको हुन्छ भनेर तपाईँले गेस गर्न सक्नुहुन्छ। कतिवटा भयो, 32 प्लस 8 40 भयो। अब बाँकी रहेका के के बनेका हुन्छन्? अब मिड पोइन्टले चाहिँ 8वटा बनायो। र अब तपाईँले हेर्नुपर्ने मेन पोइन्टहरू के छ भने अब बिग ट्रायङ्गलहरू कतिवटा छन्। बिग ट्रायङ्गलहरू भनेको जस्तै अब यो ट्रिकबाट हामीले त फाइन्ड आउट गरिसक्यौँ, ट्रिकबाट हामीले फाइन्ड आउट गरिसक्यौँ साथीहरू 40वटा है। 40वटा मात्र हो र यो यसमा होइन, टोटल एन्सर चाहिँ 44 हो साथीहरू है। यसको एन्सर 44 हो। अब 44 चारवटा कता छन् त? तपाईँ अब हेर्नुहोस् कि अब योभन्दा स्मल ट्रायङ्गल हो, यो त अहिलेसम्म हामीले काउन्ट गरेको स्मल ट्रायङ्गल मात्र। अब बिग ट्रायङ्गल हेर्नुहोस्, big triangle, big size of triangle. अब तपाईँको यहाँ हेर्नुहोस्, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट मिलेर एउटा ट्रायङ्गल बन्छ। अब फेरि यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट मिलेर पनि बन्छ दुईटा। ठ्याक्कै यो अपोजिट माथिबाट पनि बन्छ। तपाईँले यो, यो, यो पोइन्ट र यो पोइन्ट मिलेर पनि बन्छ। फेरि यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट मिलेर पनि बनेको हुन्छ। टोटल्ली कति हुन्छ? फेरि चारवटा ट्रायङ्गल हुन्छ साथीहरू। अब हेर्नुहोस् तपाईँको एन्सर 44 आयो होला। ओके, यसरी हामीले यो ट्रिकबाट यस्तो ट्रायङ्गल, यस्तो फिगर आयो भने हामी सजिलैसँग फाइन्ड आउट गर्न सकिन्छ। हाम्रो एन्सर चाहिँ 44 this question, this फिगरको एन्सर भयो साथीहरू। अब यस्तो क्वेसनहरू आयो भने तपाईँले सजिलैसँग यो ट्रिकबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँले अब चाहिँ फिगर हेर्नुहोस्, फिगरमा बक्सहरू हेर्नुहोस्, बक्सको ट्रिकहरू लाउनुहोस्। ट्रिक लगाइसकेपछि तपाईँले बिग फिगरलाई पनि हेर्न नभुल्नु होला। ओके, यसपछि चाहिँ साथीहरू तपाईँहरूलाई मैले अर्को क्वेसन तपाईँहरूको माझ म सिकाउँदैछु। अर्को क्वेसन पनि हामी यो लोक सेवा आयोगको इम्पोर्टेन्ट क्वेसनहरूको सोल्भिङ गरिरहेको छु। तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ, तपाईँले आफ्नो कमेन्ट गर्न नभुल्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, त्यसपछि हामी यस्तो किसिमको ट्रिकहरू, यस्तो किसिमका क्वेसनहरू पनि छ साथीहरू। तपाईँहरूलाई यस्तो किसिमको क्वेसनहरूको बारेमा अनि योभन्दा अन्य क्वेसनहरू पनि छ, योभन्दा तल अन्य क्वेसनहरू पनि छ र यी सबै क्वेसनहरूको बारेमा तपाईँहरूलाई नेक्स्ट भिडियोमा म तपाईँलाई सिकाउने छु। अहिले भने यो भिडियोको लागि यति नै तपाईँहरूलाई म सिकाएँ। यो अन्य क्वेसनहरू, योभन्दा बाहेक अन्य क्वेसनहरूलाई पनि कलेक्ट गरेर सम्पूर्ण क्वेसनहरू काउन्टिङ ट्रायङ्गल सम्बन्धी सम्पूर्ण क्वेसनहरूको भिडियो तपाईँहरूलाई निरन्तर प्रस्तुत गर्नेछु साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला, सही कमेन्ट गर्नुहोला र तपाईँले सकेसम्म मेरोभन्दा अगाडि तपाईँले यी सम्पूर्ण क्वेसनहरूको एन्सर फाइन्ड आउट गरेर यसलाई ए मान्नुहोस्, ओके, यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्, यो सबै क्वेसनहरूको एन्सर चाहिँ तपाईँले कमेन्टमा लेख्न नभुल्नुहोला। सी डी ई, ल यो एबिसिडिई, ल तपाईँले यो क्वेसनहरूको पाँचवटा क्वेसनको एन्सर चाहिँ तपाईँले कमेन्टमा लेख्नुहोला र कस्तो लाग्छ तपाईँलाई सुझाव सल्लाह पनि दिन नभुल्नुहोला र हाम्रो एजुकेसन माला फेसबुक पेजलाई पनि लाइक गर्न नभुल्नुहोला र विभिन्न किसिमका नोटिस र विभिन्न किसिमका लोक सेवा आयोग जिके सम्बन्धी प्रश्नहरू हामी निरन्तर प्रस्तुत गरिरहेका छौँ र यो आइक्यू क्लासमा तपाईँहरूको माझबाट म विष्णु साउद पनि बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ साथीहरू। नमस्कार, बाई बाई।